नमस्ते साथीहरू, हजुरहरूलाई मैले आज तितेकरेलाको पकौडा लिएर आएको छु। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। एउटा सफा भाँडामा कर्नफ्लावर हाल्ने 2 चम्ची, त्यसपछि राख्ने बेसन 3 देखि 4 चम्चा, त्यसपछि हामीलाई चाहिन्छ मैदा। मैदा चाहिँ तपाईको 6 देखि 7 स्पुन राख्ने। राख्दाखेरि चाहिँ एकदम बिस्तारै राख्नुहोला। र यो राखिसकेपछि हामीले यसलाई अझै स्वाद दिनको लागि स्पाइसेस एड गर्छौँ। सुरुमा हामीले जिरा धनियाँको पाउडर, ब्ल्याक साल्ट, अजवाइन, खोर्सानीको धुलो, जिन्जर पेस्ट, हिङ एसाफटिरा, काटेको धनियाँको पत्ता, काटेको खोर्सानी र नुन हामीले स्वाद अनुसार हाल्छौँ। यो सबै हालिसकेपछि हामीले पानी, थोरै पानी पनि हाल्छौँ। र थोरै पानी हालिसकेपछि हामी यसलाई मजाले मिक्स गर्छौँ। एकैचोटि धेरै पानी नहाल्नुहोला, पातलो हुन सक्छ। र यसलाई मिक्स गर्दाखेरि चाहिँ थोरै थोरै क्वान्टिटीमा पानी पालै पालो हाल्नुहोला, यसको कन्सिस्टेन्सीले मागे अनुसार। र यसको कन्सिस्टेन्सी चाहिँ धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि होइन। यसको कन्सिस्टेन्सी भनेको हेर्नुहोस्, यस्तो हुनुपर्छ। तपाईँले माथि राख्दाखेरि यसरी झर्नुपर्छ। र हामीले एउटा भाँडामा काटेको तितेकरेला राख्ने र तितेकरेला माथि चाहिँ हामीले थोरै नुन यसरी मजाले छर्किने र छर्केपछि यसलाई हामीले मजाले हातको माध्यमले मजाले यसलाई मिक्स गर्ने, तल माथि सबैतिर मिक्स गर्ने। र मिक्स गरेपछि चाहिँ हामीले यसलाई आधी घन्टाको लागि चाहिँ रेस्टमा हामीले छोडिदिन्छौँ। र अघि हामीले बनाएको ब्याटरलाई पनि आधी घन्टा राख्छौँ। हेर्नुहोस् त, आधी घन्टा अगाडि हामीले राखेको तितेकरेला र ब्याटर रेडी भयो। अब यसलाई फ्राई गर्नको लागि चाहिँ एउटा भाँडामा तेल राख्छौँ र तेललाई मिडियम हिटमा चाहिँ तताउँछौँ। जहिले पनि फ्राई गर्दाखेरि मिडियममा गर्नुहोला। र अघि रेडी भएको तिते करेलालाई ब्याटरमा चोबेर पालै पिलो यसरी तेलमा हामी एड गर्छौँ। र जहिले पनि यो फ्राई गर्ने चिजहरू एड गर्दाखेरि चाहिँ तपाईले ध्यान दिनुपर्छ, नत्र तपाईको हात औँला जल्नु सक्छ। र यसको फ्लेम भनेको तपाईको जहिले पनि मिडियम हिटमा राख्नुपर्छ। मजाले एड गर्नुहोला, पालै पिलो, धेरै होइन थोरै पनि होइन, ठिक्क एड गर्नुहोला, नत्र यो टाँसिन्छ। र यो पकाउँदाखेरि जहिले पनि तपाईले एक साइडमा चाहिँ तपाईले मिनिमम 2 देखि 3 मिनटसम्म छोडिदिनु होला। ल, यो पनि अब हामीले 2 देखि 3 मिनट भयो। अब यसलाई बिस्तारै हामीले चलाउनु पर्छ, हतार नगर्नुहोला, बिस्तारै चलाउने। र यसलाई फ्राई गर्दाखेरि चाहिँ धेरै हाई हिटमा नगर्नुहोला। हेर्नुहोस् त, कलर पनि कति राम्रो आएको छ। वाउ, मजाले चलाउने बिस्तारै। हेर्नुहोस् त, र अब यो पाकिसक्यो। अब हामी यसलाई त्यहाँ जालीमा राख्छौँ एक्स्ट्रा तेल झार्नको लागि। हेर्नुहोस् त, वाउ। ल, त्यसरी नै बाँकी भएको तिते करेलालाई पनि यसरी फ्राई गर्ने। र फ्राई गर्दाखेरि जहिले पनि ध्यान दिनुहोला, तपाईको आगो भनेको जहिले पनि मिडियममा हुनुपर्छ। यसलाई पनि मजाले फ्राई गर्ने एक साइडमा र 2-3 मिनट पछाडि फेरि पल्टाउने, चलाउने।
हेर्नुहोस् त पकौडाको कलर कस्तो राम्रो आएको। आहा, खाउँ खाउँ लागिसक्यो साथीहरू। तपाईहरू पनि यसरी घरमा बनाउनुहोला। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यो पकौडा पनि पाक्यो। अब यसलाई हामी जालीमा छान्छौँ। हेर्नुहोस् त हामीले फ्राई गरेको पकौडा। वाह साथीहरू, मैले पकौडाको प्लेटिङ चाहिँ यसरी गरेको छु। धनियाँको पत्ता र हरियो खोर्सानीले सजावट गरेको छु र मैले केचप दिएको छु साइडमा। तपाईहरू पनि आफ्नो साथीभाइ फ्यामिलीसँग यसरी नै पकाएर खानुहोला, सेयर गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला। Do comment. Thank you.